उपस्थित सम्पूर्ण महानुभावहरूप्रति म सर्वप्रथम यस आरुखर्क माध्यमिक विद्यालयको गणित शिक्षकको रूपमा यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। र आज मिति 2081 साल पौष 2 गते हाम्रो यस विद्यालय श्री आरुखर्क माध्यमिक विद्यालयको स्वर्ण महोत्सव, आउँदै गरेको स्वर्ण महोत्सव 5, 6, 7 गते सञ्चालन हुन गइरहेको कार्यक्रममा प्रेस विज्ञप्ति कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि सर्वप्रथम मैले आजको कार्यक्रममा यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुनको लागि यस श्री आरुखर्क माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष तथा मूल आयोजक समारोह समितिका अध्यक्ष श्री नवराज खतिवडाज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणलाई नै अगाडि बढाउन चाहन्छु र आसन ग्रहणको लागि हाम्रो विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष श्री बद्री प्रसाद ढुङ्गानाज्यूलाई पनि अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यिनीहरू यथास्थान
यसै गरी हाम्रो प्रेस विज्ञप्ति कार्यक्रम भएको हुनाले यसलाई धेरै लामो गराउन चाहेको छैन। त्यसकारण मैले हाम्रो यस विद्यालय व्यवस्थापन समितिका नवनिर्वाचित सम्पूर्ण सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिकै रूपमा हाम्रो यस विद्यालयका प्रधानाध्यापकज्यू श्री सुदर्शन सरलाई पनि हामीलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आजको यस विशेष कार्यक्रमलाई दुनियाँको यस सञ्चारको माध्यमबाट विश्वभरि फैलाउनको लागि अहोरात्र खटिरहनुहुने पत्रकार साथीहरूलाई म आसन ग्रहण गराउने तर्खरमा रहेको छु र यसको लागि रूपान्तर पोस्टका हाम्रो पत्रकार श्री प्रसन्न ढुङ्गानाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्राइम टाइम टिभीका पत्रकार श्री आशुतोष अर्यालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी लोकान्तर न्युज डट कमका पत्रकार श्री प्रकाश बुढाथोकीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हिमालयन टेलिभिजनका रामबहादुर तामाङज्यूलाई पनि अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी एनएनटिभीका पत्रकार श्री राजन ढकालज्यूलाई पनि अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी रेडियो ज्वालाबाद तथा भर्खरै नवनिर्वाचित सदस्य पत्रकार महासङ्घ नुवाकोटको सदस्य श्री पर्वा ढुङ्गानाज्यूलाई पनि अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिकै रूपमा भूगोल विद्यार्थी मञ्चका अध्यक्ष श्री सङ्कल्प ढकालज्यूलाई पनि अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आर्थिक समितिका संयोजक हाम्रो यस स्वर्ण महोत्सव मूल समारोह समितिको आर्थिक समितिको संयोजक श्री विकास खतिवडाज्यूलाई पनि अतिथिको रूपमा आसन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्य महानुभावहरू जो विद्यालयको यो स्वर्ण महोत्सवको लागि दिन रात नभनिकन अहोरात्र खटिरहनु भएको छ, यहाँ हाम्रो आरुखर्क माध्यमिक विद्यालयका विद्यार्थी, अभिभावकज्यू, व्यवस्थापन समितिका अरू अन्य सदस्यज्यूहरू लगायत सम्पूर्णलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो यस आरुखर्क माध्यमिक विद्यालयको सबैभन्दा ठुलो मेला, हामीले दसैँ तिहार जस्तै सबैभन्दा ठुलो चाडको रूपमा हाम्रो यस विद्यालयको स्वर्ण महोत्सव रहेको छ। त्यसकारण यस स्वर्ण महोत्सवलाई एउटा मूल उद्देश्य राखेर विभिन्न तह र तब्कामा रहेर काम गर्नुहुने, सक्रिय सहभागिता रहनुहुने विद्यालय परिवार, यहाँको हाम्रो समाज, हाम्रो यसका समाजका बुद्धिजीवी, राजनीतिज्ञ नेताहरू, पत्रकार मित्रहरू लगायत सबैमा सर्वप्रथम त हाम्रो यस विद्यालय आजको एउटा महत्त्वपूर्ण घडीमा पुग्नको लागि यहाँ हामी सबैको आफ्नो क्षेत्र र ठाउँबाट सहयोग गरिरहनु भएको छ। उहाँहरूप्रति हाम्रो विद्यालय परिवार कृतज्ञ ज्ञापन गर्न चाहन्छ र यहाँहरू सबै, हामी सबै यसको मूल श्रेय हामी सबैलाई नै जान्छ। पक्कै पनि एउटा शिक्षाको ज्योति छर्ने ठाउँ विद्यालय, जहाँ हामीले क ख ननादेखि भविष्यका ठुला डाक्टर, इन्जिनियर, पाइलटसम्म र अन्तरिक्षमा जाने वैज्ञानिकसम्म उत्पादन गर्ने यस क्षेत्र आज हाम्रो यस नुवाकोटको यो क्षेत्रमा जुन कन्डिसनमा हामी छौँ, जुन अवस्थामा ताते नानी गर्ने अवस्थामा छौँ र यसको विकास अवश्य पनि हामी यही क्षेत्रका पत्रकार, यही क्षेत्रका हामी अभिभावक, राजनीतिक नेतागणहरू लगायत सबैको भूमिका एकदमै उच्च रहन्छ, रहेको पनि छ र अझै बढी सहयोग अपेक्षा रहनेछ भन्ने हाम्रो विद्यालयको तर्फबाट मैले अपेक्षा राख्छु। र यसलाई चाहिँ धेरै लामो कार्यक्रम हामी गर्दैनौँ, त्यसकारण मैले यसलाई अलिकति हाम्रो यस विद्यालयको स्वर्ण महोत्सवको बारेमा अलिकति आफ्नो स्वागत मन्तव्य राखी हाम्रो यस कार्यक्रममा आफ्ना भनाइ राख्नुहुनको लागि हाम्रो यस विद्यालयका शिक्षक श्री भीमसेन सरलाई म यस ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
उद्घोषक मित्र, आज हामी यो एउटा महत्त्वपूर्ण समयमा छौँ। हाम्रो यस श्री आरुखर्क माध्यमिक विद्यालयको 49औं वर्ष पार गरी 50औं वर्षमा प्रवेश गर्दै गर्दाको स्वर्ण जयन्ती मूल समारोह समितिले अर्थात् यस विद्यालयले आयोजना गरेको यस स्वर्ण जयन्ती समारोह 2081 को आयोजित पत्रकार सम्मेलन कार्यक्रमका सभापति महोदय, यस मञ्चमा विभिन्न तह र तब्काबाट मञ्चमा अतिथिको आसन ग्रहण गरेर बसिरहनुभएका अतिथिगणहरू, पत्रकार मित्रहरू र यस कार्यक्रमको लागि शोभा बढाउनलाई रहनुभएका सम्पूर्ण महानुभावहरूमा यस विद्यालयको तर्फबाट र म यस विद्यालयको भूपू विद्यार्थी, अहिलेको अभिभावक प्लस यस विद्यालयको शिक्षक पनि रहेको र मेरो यो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् यो चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन। आज हामी यस्तो महत्त्वपूर्ण समयमा छौँ। यस विद्यालयले 49 वर्ष पार गरेर 50औं वर्षमा प्रवेश गर्दै गर्दाको यो हर्षोल्लास समयमा आज हामीले यस कार्यक्रम गरिरहँदा यहाँ विभिन्न ओहदाबाट आउनुभएका महानुभावहरू, यस विद्यालयको स्थापना कालदेखि अहिलेको यही स्थितिसम्म ल्याउनको लागि जो जो महानुभावहरू जसरी खटिरहनु भएको छ यो विद्यालयलाई यो सम्म ल्याउनको लागि, कतिपय यहाँका सहयोगी दाताहरू स्वर्गीय भइसक्नु भएको छ, उहाँहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै, सम्झना गर्दै र यहाँ हामी जति छौँ यहाँ हामीले यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि यहाँ अहोरात्र खटिरहेका छौँ। तपाईँ हामी सबैको जिम्मेवारी हो यो र हाम्रो दायित्व पनि हो। यसरी हामी यस कार्यक्रममा लागिरहेका छौँ र यस कार्यक्रममा सबैजनाले जसले आफ्नो तर्फबाट, कसैले शारीरिक रूपमा, कसैले मानसिक रूपमा, कसैले आर्थिक रूपमा, जसले जसरी आफ्नो तह र तब्काबाट जसरी यहाँ सहयोग गर्दै आउनुभएको छ र यस कार्यक्रमलाई राम्रो बनाउनको लागि आफ्नो स्थानबाट भ्याए जति सहयोग गर्नुभएको छ, अझ राम्रो बनाउनको लागि, फलाउन फुलाउनको लागि यहाँहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरी अहिले हेर्दा यस विद्यालयबाट हामीले धेरै उत्पादनहरू लिइसकेका छौँ। जस्तो यहाँ पत्रकार भाइहरू हुनुहुन्छ, अहिले मेरा भाइहरू हुन्, उहाँ भाइहरू पनि यही विद्यालयको उत्पादक हुनुहुन्छ र म पनि यसै विद्यालयको उत्पादक हुँ। अहिले यो ठाउँमा बसेर हजुरहरूको माझमा, हजुरहरूको काखा पोल्टाबाट हुर्केर आएको मान्छे अहिले यही ठाउँमा अगाडि आएर बोलिरहेको छु र आगामी दिनहरूमा पनि हामीले भावी पिँढीहरूलाई अझ योभन्दा उच्च स्तरीय र राम्रो गुणस्तरीय शिक्षा प्रदान गर्दै अझ हामीभन्दा उच्च ओहदामा पुग्न सफल बनाउन हामी सकौँ र समाजलाई एउटा विकसित बाटोतर्फ लैजान हामी सफल बन्नुपर्छ र यहाँहरूको सहयोगको आवश्यक छ र अझै पनि सहयोग रहिरहनेछ भन्दै यस कार्यक्रममा आज उपस्थित हुनुहुने सम्पूर्णमा यस कार्यक्रमको लागि हार्दिक स्वागत, स्वागत, सुस्वागत भन्न चाहन्छु। धन्यवाद।
हार्दिक धन्यवाद छ हाम्रो आदरणीय गुरु भीमसेन सरलाई र विशेष गरी यो स्वर्ण महोत्सवको मूल समारोह, मूल आयोजक समारोह समिति लगायत सम्पूर्ण सदस्यज्यूहरू, अतिथिज्यूहरू सबैले जहाँ जहाँबाट जुन जुन ठाउँबाट आफूलाई सहयोग गर्नुभएको छ उहाँहरूको गुण यस विद्यालयले अवश्य पनि कुनै प्रोग्राम मार्फत, कुनै पनि कार्यक्रम मार्फत गर्ने नै छ र त्यसको लागि हाम्रो विद्यालय परिवार कटिबद्ध छ र हरेक क्रियाकलापमा यहाँहरूको यो सहयोग र सद्भावलाई पक्कै पनि यस विद्यालयको टिम, शिक्षक युनिटले अवश्य पनि त्यो देखाउने भनेको पुरस्कार दिएर मात्रै होइन, नतिजा मार्फत पनि देखाउन सकिन्छ। त्यसको लागि यहाँहरू समक्ष हामीले त्यो कुरा गर्न चाहन्छौँ र यो कार्यक्रमलाई धेरै लामो गराउन चाहन्न। र अब हाम्रो मुख्य कार्यक्रम, आजको मुख्य आकर्षणको केन्द्र भनेकै प्रेस विज्ञप्ति र यो प्रेस विज्ञप्तिलाई रिलिज गरिदिनु हुनको लागि हाम्रो यस विद्यालयका प्रधानाध्यापकज्यूलाई म यस ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक। यस आरुखर्क माध्यमिक विद्यालयका गणित शिक्षक आदरणीय लालमणि भण्डारी सर। आरुखर्क माध्यमिक विद्यालयको स्वर्ण जयन्ती समारोहको बारेमा जानकारी गराउने उद्देश्यले आयोजित पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तिहरूलाई सर्वप्रथम स्वागत गर्दै म आजको यो प्रेस मिटलाई चाहिँ औपचारिक रूपमा सरले सुरु गरिसक्नु भएको छ र आज चाहिँ हामीले चाहिँ विशेष गरेर चाहिँ हाम्रो स्वर्ण जयन्ती मूल समारोह समितिले चाहिँ अहिलेसम्म के के गतिविधिहरू गरिरहेको छ त्यो कुराहरू जानकारी गराउन हामीले यहाँ पत्रकार सम्मेलन आयोजना गरेका छौँ। र आजको यस औपचारिक कार्यक्रमको सभापतित्व गरिरहनुभएका आरुखर्क माध्यमिक विद्यालयको स्वर्ण जयन्ती मूल समारोह समितिका अध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय नवराज खतिवडाज्यू, आरुखर्क माध्यमिक विद्यालयका पूर्व विद्यार्थी, पूर्व शिक्षक तथा पूर्व व्यवस्थापन समितिको पनि अध्यक्ष रहनुभएका आदरणीय भीमसेन राज ढकालज्यू, त्यसै गरी आरुखर्क माध्यमिक विद्यालयका पूर्व विद्यार्थी तथा पूर्व व्यवस्थापन समितिका अध्यक्ष आदरणीय बद्रीप्रसाद ढुङ्गानाज्यू, त्यसै गरी मञ्चमा आसीन अन्य व्यक्तित्वहरू, पत्रकार मित्रहरू प्रसन्न ढुङ्गाना रूपान्तर पोस्टबाट प्रतिनिधित्व गर्नुभएका, त्यसै गरी आशुतोष अर्याल प्राइम टाइम टेलिभिजनबाट प्रतिनिधित्व गर्नुभएका, प्रकाश बुढाथोकी लोकान्तर न्युज.com, त्यसै गरी रामबहादुर तामाङ हिमालयन टेलिभिजन, त्यसै गरी राजन ढकाल एनएनटिभी, प्रभा ढुङ्गाना जो चाहिँ जालपा एफएममा पनि उहाँ आरजे हुनुहुन्छ, त्यसै गरी नुवाकोट न्युज.कमका पत्रकार तथा भर्खरै अस्ति भर्खर हाम्रो जुन पत्रकार नेपाल पत्रकार महासङ्घको चुनाव भएको थियो उक्त निर्वाचनमा नुवाकोट जिल्लाको पत्रकारहरूको प्रतिनिधित्व गर्ने नुवाकोट जिल्ला पत्रकार महासङ्घको नवनिर्वाचित सदस्यको रूपमा भर्खर निर्वाचित हुनुभएका प्रभा ढुङ्गानाज्यू, उहाँलाई यही सम्बोधन मार्फत म उहाँलाई चाहिँ हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण स्वनामधन्य व्यक्तित्वहरूमा आरुखर्क माध्यमिक विद्यालय स्वर्ण महोत्सव आयोजक मूल समारोह समितिको तर्फबाट र विद्यालयको प्रधानाध्यापकको हैसियतले मेरो तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। खासमा मैले यसअघि जानकारी गराए जस्तै हाम्रो यो स्वर्ण जयन्ती समारोह 2081 यो पुस 7 गते अन्त्य हुन्छ। यो औपचारिक रूपमा चाहिँ यसको उद्घाटन अस्ति हाम्रो बेलकुटगढी नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष, त्यसै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अनि हामी सबै मिलेर यो कार्यक्रमलाई चाहिँ उद्घाटन गरेका छौँ। यो चाहिँ स्वर्ण महोत्सव चाहिँ हाम्रो करिब 7 दिन लगातार चल्नेछ र पहिला हाम्रो विशेष गरेर पौष 30 सरी मङ्सिर 30 गते हाम्रो जुन आइतबार थियो त्यो दिनबाट चाहिँ हाम्रो औपचारिक रूपमा खेलकुद सप्ताह सुरु भइसकेको छ र त्यो दिन नै कार्यक्रमलाई औपचारिक रूपमा हामीले उद्घाटन गरिसकेका छौँ र त्यो कार्यक्रमलाईमा चाहिँ विभिन्न खेलकुद गतिविधिहरू विद्यार्थी भाइबहिनीहरूका प्रतिभाहरू चाहिँ हामीले त्यहाँ उहाँहरूलाई प्रस्फुटन गर्ने अवसर प्रदान गरेका छौँ। यो जुन हाम्रो यहाँ तपाईँले ब्यानर देख्नु भएको छ, यो यो हाम्रो स्पोर्ट्स विकमा चाहिँ 21वटा गेमहरूमा 21वटा गेमका 29वटा इभेन्टमा हाम्रा 210 भन्दा बढी विद्यार्थी भाइबहिनीहरूले प्रतिस्पर्धा गर्नुभएको छ र त्यो 210 विद्यार्थी भाइबहिनीहरूमध्ये उहाँहरू गोल्ड, सिल्भर र के भन्छ ब्रोन्ज मेडलको लागि चाहिँ 190वटा पदकको लागि उहाँहरू कम्पिटिसन गर्दै हुनुहुन्छ। अनि यही बिचमा फेरि हामीले चाहिँ यो 3 गते, अब आउने 3 गते चाहिँ अन्तर्विद्यालय भलिबल प्रतियोगिता राखेका छौँ। त्यो शिक्षकहरूको पनि कम्पिटिसन छ, विद्यार्थीहरूको छुट्टै कम्पिटिसन छ र 3 गते चाहिँ माथि खर्काचौरको हाम्रो जुन फुटबल ग्राउन्ड छ त्यहाँ चाहिँ त्यो गेम हुनेछ भन्ने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी पौष 4 गते अभिभावकज्यूहरूको लागि पनि उहाँहरूको पनि कम्पिटिसन राखेका छौँ र त्यो दिन चाहिँ हामी विशेष गरेर विद्यालय प्राङ्गणमै कार्यक्रम गर्नेछौँ। अनि त्यसपछि पौष 5 गते चाहिँ विशेष गरेर मञ्च व्यवस्थापन लगायतका आन्तरिक तयारीहरू गर्नुपर्ने हुन्छ र 6 गते अनि त्यसपछि 7 गते 2 दिन चाहिँ हाम्रा औपचारिक कार्यक्रमका विशेष गरेर त्यो सो अफ the event भन्छ, त्यो चाहिँ हामीले 6 गते र 7 गते प्रमुख अतिथिज्यूलाई चाहिँ हामीले 7 गते नै के भन्छ सङ्घीय सांसद आदरणीय अर्जुन नरसिंह केसी, त्यसै गरी बागमती प्रदेशका सांसद आदरणीय रामप्रसाद ढुङ्गानाज्यू, उहाँहरू दुईजनाको प्रमुख आतिथ्यता तथा विशेष आतिथ्यतामा चाहिँ हामीले त्यो अन्तिम दिनको 7 गतेको मूल समारोह चाहिँ सम्पन्न गर्ने हामीले चाहिँ तयारी गरेका छौँ। त्यसै गरी हामीले विशेष गरेर 6 गतेको कार्यक्रममा चाहिँ यो स्पोर्ट्स विकमा मेडल जित्ने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू, शिक्षक, त्यसै गरी अभिभावकज्यूहरूलाई सम्मान गर्ने, विद्यालयका आन्तरिक जुन अतिरिक्त क्रियाकलापहरूमा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल हुने विद्यार्थी भाइबहिनीहरूलाई सम्मान गर्ने, त्यसै गरी हाम्रो जुन मूल समारोह समिति अन्तर्गतको उपसमिति अन्तर्गत चन्दा सङ्कलन एउटा समिति छ, त्यो समितिमा विभिन्न तह र तब्कामा रहेर धेरै व्यक्तिहरूले चाहिँ सहयोग गर्नुभएको छ। उहाँहरूमध्ये पनि क्याटेगोराइज रूपमा चाहिँ हामीले चाहिँ आधा पुरै जनालाई एक दिन सम्मान गर्न नसक्ने हुनाले 6 गते पनि सम्मानका केही कार्यक्रमहरू राख्नेछौँ र 7 गते चाहिँ विशेष गरेर हाम्रो यस आरुखर्क माध्यमिक विद्यालयका सम्पूर्ण पूर्व शिक्षक महानुभावहरू, पूर्व प्रधानाध्यापक, विव्यास लगायत यो विद्यालयमा कन्ट्रिब्युसन गर्ने जग्गादाता, चन्दादाता, त्यसै गरी अन्य तर्फबाट पनि जे सहयोग गर्न सक्नुभएको छ ती दाताहरूलाई पनि सम्मान लगायतका विद्यार्थी भाइबहिनीहरूका विभिन्न प्रतिभाहरूलाई चाहिँ हामीले चाहिँ त्यहाँ प्रदर्शन गर्ने अवसर प्रदान गर्नेछौँ र त्यो कार्यक्रमलाई चाहिँ हामीले व्यवस्थित रूपले सञ्चालन गर्नेछौँ। र यो कार्यक्रममा चाहिँ आज हामी त्यही बारेमा यहाँहरूलाई जानकारी गराउनको लागि यो नेसनल्ली इन्टरनेसनल्ली रेकग्नाइज भएको मिडियाहरूलाई चाहिँ कभरेज गराएर चाहिँ हाम्रो यो इन्फर्मेसन चाहिँ फ्लो गर्ने हाम्रो उद्देश्य छ र त्यसमा चाहिँ यहाँहरूले पक्कै पनि साथ दिनुहुनेछ भन्ने विश्वास लागेको छ। अब कार्यक्रमबारे जानकारी गराउने भन्ने बित्तिकै अब कार्यक्रमको अहिलेसम्म भएको तयारीको बारेमा पनि म यहाँहरूलाई थोरै जानकारी गराउन चाहन्छु। विशेष गरेर हामी चाहिँ करिब करिब हाम्रो तयारीको अन्तिम अवस्थामा आइसकेका छौँ। करिब करिब गर्नुपर्ने कामहरू हामीले सकाइसकेका छौँ। विद्यालयमा खास गरिकन चाहिँ अब यो प्रमुख अतिथि, विशेष अतिथिहरूलाई निम्ता पठाउने, उहाँहरूलाई टाइम लिने लगायतका गतिविधिहरू भइसकेको छ। त्यसै गरी अब यो कार्यक्रमलाई आवश्यक पर्ने तुल, ब्यानर होइन, फ्रेमहरू भयो, मेडल, ट्रफी, यी सबै चिजहरू बनिसकेको छ। त्यसै गरी ब्याजहरू, प्रमाणपत्रहरू पनि छापिसकेका छौँ र विशेष गरेर यो विद्यार्थी, यो आरुखर्क माध्यमिक विद्यालय चाहिँ 2031 साल पुस 7 गते स्थापना भएर अहिले यो आउने पुस 7 गते 50 वर्ष पुरा गर्दैछ र यो शुभ अनि पावन अवसरमा पक्कै पनि यो हामी सबैलाई यो स्वर्ण जयन्ती मात्रै होइन, यो चाहिँ एउटा हामीले कुम्भ मेलाको रूपमा यसलाई लिएका छौँ। किनभने यति ठुलो ग्रान्ड प्रोग्राम चाहिँ अब सायद यो कम्तीमा बेलकोटगढी 1 वडा नम्बर 1 आरुखर्कमा हुन त्यति सम्भव छैन। किनभने यो सबै यो गाउँभरिको यो जति पनि पपुलेसन छ, करिब 2500 प्लस पपुलेसन छ, यो सबै पपुलेसनको केन्द्र भनेको आरुखर्क माध्यमिक विद्यालय हो। र यसमा हामीले चाहिँ यो विद्यालयले 50औं वर्ष मनाउँदै गर्दा यो विद्यालयले कैयौँ अब घुम्तीहरू पार गरेको छ, कैयौँ उकाली ओह्रालीहरूलाई चाहिँ भन्ज्याङ चौतारीहरूमा यसले बयली खेल्दै अगाडि बढिरहेको छ। यसले चाहिँ देशलाई कन्ट्रिब्युसन गर्न सक्ने नेता उत्पादन गर्यो, कर्मचारी उत्पादन गर्यो, व्यवसायी उत्पादन गर्यो र आफूलाई इस्टाब्लिस गर्न मद्दत गर्यो। र आज यो विद्यालयले चाहिँ अब त्यो एउटा प्राउड मोमेन्टलाई चाहिँ यहाँहरू सबैको सामुन्ने चाहिँ यसले चाहिँ यो रिलिज गर्न पाउँदा चाहिँ विद्यालयको तर्फबाट असाध्यै हामीलाई चाहिँ यो खुसी लागेको पनि छ। एउटा ग्रान्ड अवसर पनि हो, हाम्रै आफ्नै नेतृत्वमा हामीले नै यहाँ गर्न पाउनु एकदमै यो सौभाग्यपूर्ण कुरा छ। र यो यसमा चाहिँ यहाँहरूले चाहिँ जसरी सक्रियपूर्वक भाग लिनुभएको छ, आदरणीय अभिभावकज्यूहरूले जसरी हाम्रो आर्थिक सङ्कलन समितिले यहाँहरूलाई आह्वान गर्यो, यहाँहरू यसरी सक्रियपूर्वक भाग लिनुभयो। हाम्रो यहाँ चन्द्र तामाङज्यू हुनुहुन्छ होइन, उहाँ चाहिँ सिङ्गल ब्रेड अर्नर व्यक्ति हुनुहुन्छ होइन। उहाँको चाहिँ त्यो आर्थिक हैसियत कमजोर हुँदा पनि म विद्यालयको लागि चाहिँ योगदान दिनुपर्छ। यो त्यो यस्तो इक्जाम्पल त हामीसँग असाध्यै धेरै छ होइन। यहाँ दसौँजना अभिभावकज्यूहरू हुनुहुन्छ। म मेरो विद्यालयको लागि मैले समथिङ सेक्रिफाइस गर्नुपर्छ, मैले चाहिँ केही गर्नुपर्छ। यो विद्यालयमा चाहिँ मेरो विद्यालयले मलाई समथिङ दिएको छ भने मैले सट्टामा यो विद्यालयलाई के दिने होइन। विद्यालयले अहिलेसम्म मलाई दिएको, यसले मलाई क ख लेख्न सिकायो, यसले मलाई बोल्न सिकायो, मान्छेका विचार प्रवाहहरू बुझ्न सिकायो, अब मैले यो सट्टामा के दिन सक्छु भनेर जसरी योगदान दिनुभएको छ, भौतिक रूपमा उपस्थित भएर कति धेरै अभिभावकज्यूहरूले विद्यालयका विभिन्न गतिविधिहरूमा चाहिँ कन्ट्रिब्युसन गर्नुभएको छ, त्यसको लागि चाहिँ म असाध्यै धेरै यहाँहरूप्रति चाहिँ आभारी छु। र हाम्रो अबका दिनहरू अझै अलिकति चुनौतीपूर्ण नै हुन्छन् कार्यक्रमको प्रेसरको हिसाबले पनि, र त्यसमा पनि यहाँहरूको एकदमै सक्रियपूर्वक यहाँहरूले भाग लिनुहुनेछ र कार्यक्रमलाई सभ्य, भव्य र व्यवस्थित रूपले हामीले सम्पन्न गर्नेछौँ। हामीले कतै पनि कमजोरी गर्ने छैनौँ। देखिएका ल्याप्सेसहरूलाई चाहिँ हामीले सबैजना मिलेर तुरुन्तै सल्भ गर्नेछौँ र एउटा उदाहरणीय कार्यक्रम सम्पन्न गर्नेछौँ भन्ने विचार राख्दै म आज हाम्रो यो आरुखर्क माध्यमिक विद्यालयले हाम्रो जुन मूल समारोह आयोजना गर्दैछौँ पुस 7 गते, अब त्यसको बारेमा चाहिँ यो प्रेस विज्ञप्ति यहाँहरू समक्ष वाचन गर्ने अनुमति चाहन्छु। प्रस्तुत विषयमा यो चाहिँ खास प्रेस विज्ञप्ति सम्बन्धमा भनेको छ। प्रस्तुत विषयमा यस श्री आरुखर्क माध्यमिक विद्यालयको 50औं जन्म जयन्ती, जसलाई स्वर्ण जयन्ती भन्छौँ, को अवसरमा यही मिति 2081 पुस 30 गतेदेखि औपचारिक रूपमा स्वर्ण महोत्सव शुभारम्भ भएको छ। यस सन्दर्भमा 61 सदस्यीय विद्यालयको स्वर्ण जयन्ती मूल समारोह आयोजक समिति विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री नवराज खतिवडाज्यूको अध्यक्षतामा गठन भई सोही समितिको मातहतमा श्री विकास खतिवडाज्यूको संयोजकत्वमा आर्थिक सङ्कलन उपसमिति गठन भएको छ। यो चन्दादाताहरूको लागि उक्त समितिले आज मिति 2081 पौष, आज भनेको हिजोको यो प्रेस रिलिज हिजोको हो है, अनि मिति 2081 पौष 1 गतेसम्म जम्मा रकम रु 35,47,715 यति चाहिँ उहाँहरूले सङ्कलन गर्नुभएको छ। हाम्रो यहीँ यो चाहिँ खास गरिकन बेलगढी नगरपालिका वडा नम्बर 1 कै अधिकांश अभिभावकज्यूहरू हुनुहुन्छ, थोरै बाहिरका शुभचिन्तकज्यूहरू पनि हुनुहुन्छ। यही समाजका जो चाहिँ एकदमै न्यून आर्थिक स्थिति भएर पनि समाज सुधारको लागि अथवा विद्यालयको लागि, विद्यालय भनेको चाहिँ भनिन्छ यदि समाजलाई सभ्य बनाउने हो भने विद्यालयमा लगानी गर्नुपर्छ। विद्यालयमा लगानी गरेको कहिले पनि खेर जाँदैन, शिक्षामा गरेको लगानी कहिले नि खेर जाँदैन भन्ने उहाँहरूमा जुन बोध छ र त्यही अन्तर्गत उहाँहरूले चाहिँ हामीलाई चाहिँ धेरै सहयोग गर्नुभएछ आर्थिक रूपमा, त्यसै गरी भौतिक रूपमा पनि त्यसै गरी सहयोग गर्नुभएको छ। विद्यालयलाई केही चाहियो ल म चाहिँ तपाईँलाई यो उपलब्ध गराउँछु, त्यो उपलब्ध गराउनु, के सहयोग लिनुपर्छ भनेर उहाँहरूले भन्नुभएको छ। त्यसलाई पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी अभिभावकज्यूहरू, समाजसेवी, शिक्षाविद, बुद्धिजीवी, जनप्रतिनिधि, विद्यालयका भूपू विद्यार्थी लगायत समाजका विभिन्न तह र तब्काबाट स्वैच्छिक चन्दादान निरन्तर भइरहेको जानकारी पनि गराउन चाहन्छौँ यहाँहरू समक्ष। यो खास विद्यालय अघि नै मैले भने जस्तै 2031 साल पौष 7 गते औपचारिक रूपमा स्थापित भएको जुन आरुखर्क माध्यमिक विद्यालय छ, यसले आज महान अवसरमा, आजको यो महान अवसरमा नुवाकोट जिल्ला क्षेत्र नम्बर 2 बाट सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने सांसद माननीय श्री अर्जुन नरसिंह केसीज्यूको प्रमुख आतिथ्यता तथा बागमती प्रदेश माननीय सांसद श्री रामप्रसाद ढुङ्गानाज्यूको विशेष आतिथ्यतामा यही मिति 2081 पौष 7 गते आइतबार बिहान 10 गते प्रमुख अतिथि माननीय श्री अर्जुन नरसिंह केसीज्यूबाट उद्घाटन यो कार्यक्रम गरिनेछ भने कार्यक्रममा विद्यार्थीहरूका विभिन्न सांस्कृतिक प्रस्तुतिहरू, झाँकीहरू प्रदर्शन गर्ने तथा विभिन्न खेलकुद र अतिरिक्त क्रियाकलापहरूमा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने विद्यार्थी भाइबहिनीहरूलाई ट्रफी, पदक, प्रमाणपत्र दिने साथै स्वर्ण महोत्सव समारोह सफलताको लागि आर्थिक तथा भौतिक रूपमा सहयोग गर्ने दाता, जग्गादाता, पूर्व शिक्षक, पूर्व विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू लगायत सम्पूर्ण लगायतलाई त्यो व्यक्तित्वहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यसैले उक्त कार्यक्रमलाई सभ्य, भव्य र व्यवस्थित रूपले सम्पन्न गर्न सम्पूर्ण अभिभावकज्यू, पूर्व विद्यार्थीहरू, त्यसै गरी समाजसेवी, पूर्व शिक्षक, जनप्रतिनिधि, शिक्षाविद, शिक्षक, विद्यार्थी, शुभचिन्तक अनि पत्रकार महानुभावहरूलाई लगायत सम्पूर्णलाई यो चाहिँ विद्यालयको तर्फबाट यो एउटा औपचारिक आह्वान गर्दै यो प्रेस विज्ञप्ति जारी गरिएको छ। धन्यवाद। अब यो प्रेस रिलिजमा चाहिँ अलि हल्का कुराहरू मैले आफ्नो कुराहरू पनि राखेँ र अवश्य पनि यो कार्यक्रम चाहिँ एकजनाको मात्रै कार्यक्रम होइन, विद्यालयको कार्यक्रम सबैको हो र यो विद्यालयको कार्यक्रममा सबैले एकदम सक्रियतापूर्वक भाग लिनुभयो भने यो कार्यक्रम आफै सुन्दर हुन्छ होइन। कार्यक्रमलाई सुन्दर बनाउनलाई कसैको भूमिका हुँदैन, तपाईँको भूमिका हुन्छ, मेरो भूमिका हुन्छ, तमाम व्यक्तित्वहरू जो जसले त्यो कार्यक्रममा भाग लिनुभएको हुन्छ उहाँहरू सबैको भूमिका हुन्छ। आफ्नो भूमिका राम्रोसँग हामीले निर्वाह गरौँ भने पक्कै पनि यो कार्यक्रम व्यवस्थित गर्न सक्छौँ, व्यवस्थित रूपले सम्पन्न गर्न सक्छौँ र एउटा नयाँ इतिहास बनाउन सफल हुनेछौँ। र हाम्रो विद्यालयको जुन सुवर्णमय यात्रा छ 50 वर्षको, यो इतिहासलाई फेरि एउटा स्थापित गर्न सक्छौँ भन्ने मेरो विश्वास छ। र आजको यो प्रेस मिटमा, आजको जुन पत्रकार सम्मेलन छ, यहाँ केही जिज्ञासा यहाँहरूको छ भने त्यसलाई मेटाउनको लागि म फेरि उपस्थित हुनेछु र अहिलेलाई चाहिँ मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
प्राध्यापकज्यूलाई उहाँले आजको हाम्रो यस प्रेस विज्ञप्तिलाई उहाँले वाचन गरेर साथै हाम्रो यस प्रेस विज्ञप्ति के को लागि र किन गर्नुपर्ने आवश्यकता थियो त्यसको बारेमा यहाँबाट आफ्ना भनाइहरू राखेर गइसक्नु भएको छ। र अब यसपछि हाम्रो अरू धेरै लामो प्रोग्राम छैन। आजको यस कार्यक्रममा मेन उद्देश्य भनेको हाम्रो आगामी कार्यक्रम 5, 6, 7 गतिको कार्यक्रम र अहिलेसम्म भएका सम्पूर्ण गतिविधि, आर्थिक गतिविधि, स्कुलका एसिए प्रोग्राम लगायत हरेक क्रियाकलापलाई यहाँहरू समक्ष जानकारी गराउने र अहिलेको यो 21औँ शताब्दी नेटवर्किङ र सूचना तथा सञ्चारको युगमा यहाँहरू जस्ता एकदम गरिमामय पदमा रहनुभएका पत्रकारज्यूहरूको महत्त्वपूर्ण भूमिकाले यस विद्यालयको स्वर्ण महोत्सव सुनमा सुगन्ध थपे जस्तै हुन्छ भन्ने मैले अपेक्षा लिएको छु र हाम्रो विद्यालयको परिवारले पनि त्यही अपेक्षा राखेको छ। त्यसकारण हाम्रो जति पनि यो अहिलेको विद्यालय तहमा होस्, हाम्रो स्थानीय तहमा होस् अथवा समग्र देशमा नै होस्, देशमा हुने गरेका सत्य तथ्य र यथार्थ कुराहरूलाई विश्व सामु सम्पूर्ण आम जनमानस सामु पुर्याउने एउटा कुशल पत्रकार, जुन कुशल सञ्चार, कुशल क्षमता, योग्यता र दक्षता भएका व्यक्तिहरूले नै गर्न सक्छ। त्यसकारण आजको यस कार्यक्रममा यहाँहरू जुन पत्रकार ज्यूहरू हुनुहुन्छ, यहाँहरूको जुन भूमिका अविस्मरणीय रहनेछ र जुन विद्यालयको स्वर्ण महोत्सवको लागि यहाँहरूको सहयोग एउटा विद्यालयमा एउटा थप इँटा सरह हुनेछ। त्यसकारण अब मैले आजको कार्यक्रममा धेरै भनाइराखेर मन्तव्य राख्नुभन्दा हामीले प्रश्नोत्तर कार्यक्रमलाई जोड्न चाहन्छु र सामान्यतया पत्रकारज्यूहरू लगायत अभिभावकज्यूहरू पनि हुनुहुन्छ, तपाईँहरूका केही गुनासा, जिज्ञासा तथा यस सम्बन्धीमा केही भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसको साथै हाम्रो यस आजसम्म भए गरेका क्रियाकलापहरू यहाँहरूले निहाल्नु पनि भएको छ होला। पक्कै पनि ती क्रियाकलापहरूमा देखिएका कमी कमजोरी अथवा सल्लाह सुझावलाई यहाँहरूले यहाँ समक्ष, हामी समक्ष राख्नुहुनेछ र त्यसलाई हामीले जति सक्दो हामीले त्यसको चाहिँ जवाफ दिनेछौँ भन्ने भनाइ राख्न चाहन्छु।
धन्यवाद जिज्ञासा अनि अमूल्य सुझावको लागि पत्रकार मित्रहरू, प्राइम टाइम टेलिभिजनको रिप्रेजेन्टेसन गर्ने आदरणीय पत्रकारज्यूहरू, त्यसै गरी रूपान्तर पोस्टको सम्पादकज्यू, दुवैजनालाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
तल थोरै तल राख्नु माइक तल राख्नु त अलि।
विशेष गरेर चाहिँ यो सरले दिनुभएको सुझाव एकदमै मूल्यवान लागिरहेको छ। विशेष गरेर हाम्रो सरले यो गेटअप परिवर्तन गराउने स्टुडेन्ट्सको त्यो चाहिँ हामीलाई अलिकति चुनौती लागेको कुरा हामी एकदमै प्रयास गरी पनि रहेछौँ, अभिभावकहरूलाई कन्भिन्सिङकै लाइनमा छौँ। त्यो चाहिँ स्टुडेन्ट्समा विशेष गरेर हामीले आउटड्रेसलाई त हामीले अलिकति निषेध गरेका छौँ। फेरि यो जाडो महिनामा बच्चा प्यारेन्ट्सहरूबाट चाहिँ अब त्यो किसिमको म्यानेजमेन्ट नहुँदा बच्चाहरूलाई अलिक फेरि चिसोको समस्या होला, अलि यो हाइट पनि छ, त्यसले गर्दा थोरै हामीले कन्सिडर गरिरहेछौँ। र अर्को कुरा चाहिँ यो गेटअप भन्ने कुरा चाहिँ एउटा मान्छेको विचारसँग रिलेटेड कुरा पनि हो जस्तो लाग्छ मलाई। जबसम्म हामीले यो विचारलाई परिवर्तन गर्न सकिँदैन गाह्रो हुँदो रहेछ, यही भए नि चल्छ भन्ने किसिमको हुन्छ। तर हामी चाहिँ के गर्छौँ भने चाँडै नै यसलाई चाहिँ सल्भ गर्छौँ नै। त्यो विद्यार्थीहरूमा फिट एन्ड फाइन होइन, यो चाहिँ गेटअपले चाहिँ धेरै म्याटर गर्छ। विद्यालय पोसाक भनेको पनि अब विभिन्न तह र तब्काबाट प्रतिनिधित्व गर्ने विद्यार्थी भाइ बहिनीहरू विद्यालयमा पढ्न आउनुहुन्छ, कुनै अब राम्रो इकोनोमिक ब्याकग्राउन्डबाट हुनुहुन्छ, कुनै कमजोर इकोनोमिक ब्याकग्राउन्डबाट हुनुहुन्छ र त्यो सबैलाई एकात्मक बनाउनुको लागि नै यो ड्रेस कोडको यो चाहिँ कन्सेप्ट डेभलप भएको हो। र हामीले चाहिँ त्यही ड्रेस कोडकै कन्डक्ट त्यो जुन विद्यार्थी भाइ बहिनीहरूलाई त्यसमै उनीहरूको कोड अफ कन्डक्टमा त्यो कुराहरूलाई चाहिँ अलिक सकेसम्म व्यवस्थित गरेर लाने प्रयास गर्नेछौँ। अनि त्यसै गरी यो अन्तर्क्रिया सञ्चालन यो असाध्यै महत्त्वपूर्ण कुरा हो। यसमा चाहिँ हाम्रो आदरणीय अभिभावकज्यूहरूको अलिक सक्रियता एकदमै कम छ, हामीले बोलाउँदाखेरि चाहिँ अलिक पार्टिसिपेसन कम भइरहेछ, यसलाई बढाउनु पर्यो। र यो इन्टरेक्सन चाहिँ हाम्रो प्राय हुन्छ नै, गरि नै राख्छौँ। अब यहाँले चाहिँ विशेष गरेर यो गोल्डन जुब्ली पछि चाहिँ यो फिडब्याकहरू राख्ने हो कि भन्ने कुरा गर्नुभएको छ। अवश्य पनि यो कार्यक्रम हामी सञ्चालन गर्छौँ नै, त्यो कुराहरूमा यहाँहरूलाई पनि हामी बोलाउँला र यो चाहिँ अन्तर्क्रियात्मक कार्यक्रम गर्नेछौँ। र विद्यार्थीहरूको शैक्षिक गुणस्तर सुधारमा हाम्रो बेलगढी नगरपालिकामा सामान्यतया नेपालको शैक्षिक प्रणाली चाहिँ अलिकति अब त्यस्तै छ भनौँ न, यो ग्लोबल कम्पिटेन्ट टाइपको मेन पावर उत्पादन गर्न हामी त्यति सक्षम छैनौँ। हामीले गर्ने उत्पादनहरूको साउदी, कतार, दुबईतिरै सप्लाई गर्ने मेन पावर बढी सप्लाई भइरहेको छ। त्योभन्दा बढी भयो भने फेरि युरोपतिर जाने, अमेरिकाहरूतिर त्यतै बढी जाने एउटा ट्रेन्ड पनि कन्ट्रीमा डेभलप भएछ। त्यसले चाहिँ यो एकदम चुनौती दिनुभएको छ, यहाँले उठाउनु भएको कुरा यसले हामीलाई एकदमै चुनौती दिएको कुरा हो। अब त्यसलाई व्यवस्थित गर्नलाई चाहिँ हाम्रो यो शैक्षिक प्रणालीमा हामी बिस्तारै सुधार गर्दैछौँ र यसको चेन्ज पनि आइरहेछ। हाम्रो विद्यालयकै रिजल्ट्सकै कुरा गर्ने हो भने हामी नुवाकोट जिल्लामा पनि हाम्रो क्लास 8 को विशेष गरेर स्ट्यान्डर्डाइज इक्जामिनेसनकै इभ्यालुएसनकै कुरा आउँदो रहेछ। At the end of the day हाम्रो प्यारेन्ट्सले खोज्ने पनि, सोसाइटीले खोज्ने पनि, कन्ट्रीले खोज्ने पनि त्यो रिजल्टै रहेछ। र त्यसमा चाहिँ बेलगढी नगरपालिकाभरिको 54 विद्यालयमा हामी दोस्रो स्थानमा छौँ। त्यसै गरी जिल्ला स्तरीय जुन एसई इक्जाम छ, जिल्ला स्तरीय कम्पिटिसनमा हेर्दा पनि यो स्तरीकृत परीक्षामा विशेष गरेर यो एसई रिजल्ट्स हेर्दाखेरि चाहिँ हामी चाहिँ त्यो एकदमै टप 10 स्कुलमै छौँ हामी। यो हाम्रो यावत समस्याहरू छ, यहाँहरूले पत्रकार मित्रहरूले देख्नु भएको छ, हामीसँग इन्फ्रास्ट्रक्चर चाहिँ छैन। हामीसँग जम्मा जम्मी अब यो 10वटा रुम भएको दुईवटा बिल्डिङ छ। अब यतापट्टि पनि अब यो बिल्डिङ्स असाध्यै कम छ। यसले गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई म्यानेज गर्न हामीलाई अलिक चुनौती छ। हामीसँग 220-25 विद्यार्थी छन्, 10वटा क्लासहरू सञ्चालन गर्न हामीलाई चाहिँ अलिक अप्ठ्यारो परिरहेछ। तैपनि सकेसम्म यसलाई चाहिँ हामीले व्यवस्थित पार्ने प्रयास गरेका छौँ। र विद्यार्थीहरूलाई यो कुरा चाहिँ हामी एकदमै कन्फिडेन्टली भन्न सक्छौँ कि हाम्रा विद्यार्थीहरू त्यो आफ्नो ट्यालेन्ट सो गर्न चाहिँ यो कम्तीमा नेपालका एभरेज स्कुल जुन गभर्मेन्ट स्कुल छ त्योभन्दा हामीले उहाँहरूलाई फरवार्डै बनाउने प्रयास गरेका छौँ। त्यो चाहिँ मलाई एकदम प्राउडली मैले त्यो घोषणा गर्न सक्छु। र यो ग्राउन्ड स्कुलिङको एकदमै जरुरत छ भन्नुभएको छ। यो कुरालाई चाहिँ हामी एकदम हृदयङ्गम गर्छौँ। यो schooling is the most important thing, यही नै सबैभन्दा पावरफुल वेपन हो। तपाईँ कस्तो स्कुलिङबाट आउनुभएको छ त्यसले चाहिँ तपाईँको भविष्य निर्धारण गर्ने कुरा हुन्छ। तपाईँको घरमा तपाईँको बच्चालाई आउने बित्तिकै, कोही नयाँ मान्छे आउने बित्तिकै उहाँलाई नमस्कार गर्छ कि गर्दैन, बस्नको लागि आसन ग्रहण गरौँ, आसन दिन्छ कि दिँदैन, त्यसपछि पानी चियाको व्यवस्था मिलाउँछ कि मिलाउँदैन, यी यावत कुराहरू, व्यवहारिक कुराहरू हाम्रा विद्यार्थी भाइ बहिनीहरूले सिकेका छन् कि छैनन्, त्यसमा कस्तो रेस्पोन्स दिन्छन्, त्यो कुराले एकदमै अर्थ राख्ने हुनाले त्यो कुराहरूमा विद्यालय एकदम सचेत छ। र मेरो नेतृत्वमा हाम्रो जुन 15 जना टिचिङ युनिटको यो टिम छ, हामी यसमा एकदमै लागेका छौँ र यसलाई चेन्ज गर्ने प्रयास गरेका छौँ। र हाम्रो अभिभावकज्यू यहाँहरूले बाइट लिन पनि सक्नुहुन्छ, पत्रकारज्यूहरूले अभिभावकज्यूहरूलाई सोध्न सक्नुहुन्छ, यहाँ उपस्थित हुनुभएको अरूलाई पनि सोध्न सक्नुहुन्छ, उहाँहरूलाई सेटिस्फाई विद्यालयले दिन सकेको छ कि छैन, स्टुडेन्ट्सहरूको पर्फर्मेन्स कस्तो छ त्यो बारेमा पनि यहाँले सोध्नुभयो भने एकदमै राम्रो हुन्छ। उहाँबाट नै फिडब्याक आउनेछ, किनभने हामीले यहाँबाट भन्नुभन्दा उहाँहरूले नै आफूले रियलाइज गरेको कुरा आज विद्यालयको 50औं स्वर्ण जयन्ती मनाउँदै गर्दा जसरी यो आर्थिक रूपमा यसरी सहयोग गर्नुभएको छ, यो विद्यालयको ट्रस्ट पनि हो, यो चाहिँ एक किसिमको हामीलाई चाहिँ ऋणी बनाएको पनि हो भन्ने हामीले बुझेका छौँ, जिम्मेवारी बोध गराएको पनि हो भन्ने हामीले बुझेका छौँ। र हामीले चाहिँ यसलाई सकेसम्म हाम्रा अभिभावकज्यूहरूको उहाँहरूको आशा मर्न दिँदैनौँ र पत्रकार मित्रहरूको जिज्ञासालाई पनि यसलाई चाहिँ हामी सजीव राख्नेछौँ र त्यो कुराले हामीलाई निरन्तर घोचिरहनेछ, त्यो कुरालाई हामी सबै सचेत रहनेछौँ र त्यसले ठोसिरहनेछ र त्यसलाई चाहिँ हामी सकेसम्म निष्कर्ष दिने प्रयास गर्छौँ भन्ने कुरा भयो। अनि त्यसै गरी हाम्रो प्रसन्नज्यूले सोध्नुभएको क्वेसन थियो कि कति मान्छे आउँछन् होला। खासमा चाहिँ अब हाम्रो यो विद्यालयको सर्भिस एरिया चाहिँ करिब 250 घरधुरी रहेको छ यसमा, र हाम्रा जुन अतिथिज्यू महानुभावहरू करिब करिब 100-150 जना हाम्रा पूर्व शिक्षक अनि पूर्व विव्यास लगायतका महानुभावहरू, त्यसै गरी अब यसै गरी प्रमुख अतिथि, विशेष अतिथि लगायतका पोलिटिकल रिप्रेजेन्टेटिभ्सहरू पनि उपस्थित हुनुहुन्छ। त्यो गर्दा हाम्रो करिब करिब 1800को हामीले टार्गेट गरेका छौँ। अब विद्यालयको कम्पाउन्ड भएको प्रपर्टी नै यति हो, अब विद्यालयको फेसभन्दा बाहिर औपचारिक कार्यक्रम गर्नु त्यति उपयुक्त नहोला जस्तो लागेको छ हामीलाई। हुन त यहीँ अलिक माथिल्लोपट्टि त्यहाँसम्म जग्गा पनि छ, धेरैजना मान्छे अटाउन सकिने छ। यहाँ एउटा अर्को संस्थाको खतिवडा सेवा समाज भन्ने अस्तित्वमा छ, त्यो संस्थाको त्यहाँ जग्गा पनि छ, सार्वजनिक जग्गा नै हो त्यो। अब तर के भयो त भने त्यहाँ गर्नलाई पनि अब विद्यालयको पछाडि राखेर फेस नदेखाइकन कार्यक्रम गराउन सम्भव हुँदैन र हामीले चाहिँ सकेसम्म यो कार्यक्रमलाई चाहिँ यही विद्यालयको प्राङ्गणमै व्यवस्थित रूपले चाहिँ सम्पन्न गर्ने प्रयास गरेका छौँ र त्यसको लागि विभिन्न कमिटीहरू गठन भएको छ। हाम्रो मञ्च व्यवस्थापनको छुट्टै टिम छ, अतिथि सत्कारको लागि छुट्टै टिम छ, भोलिन्टियर र भोलिन्टियर मोबिलाइजेसनको लागि 150 भन्दा बढी सदस्य रहेको एउटा टिम बनेको छ। त्यसै गरी अन्य मेस सञ्चालन गर्न, त्यसै गरी त्यहाँ जे जे समस्या पर्छ, मञ्च व्यवस्थापन, यो विद्यालय सरसफाइ, डेकोरेसन लगायत सम्पूर्ण जिम्मेवारी फरक फरक कमिटीहरूलाई रेस्पोन्सिबिलिटी दिएको छ। आज अहिले जुन यहाँहरूलाई पत्रकार सम्मेलन ढिला भएको कारण पनि के हो भने हामी मूल समारोह आयोजना समितिको बैठक बसिरहेका थियौँ, त्यहाँ पनि त्यही रेस्पोन्सिबिलिटी ह्यान्डओभर गर्ने कुरा नै कसले कुन रेस्पोन्सिबिलिटी लिने, को को कुन टिममा बस्ने भन्ने डिस्कस गर्नाले गर्दा थोरै टाइम लागेको थियो र त्यसमा हामीले एउटा नयाँ कमिटी फेरि अरू पनि थपेका छौँ। आवश्यक पर्दा फेरि पनि मूल समारोह समितिको धेरैवटा बैठकहरू बस्नेछौँ र कार्यक्रमलाई हामी व्यवस्थित रूपमा सञ्चालन गर्न सक्छौँ भन्ने यहाँहरू समक्ष विद्यालयको तर्फबाट म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद।
जिज्ञासाको हाम्रो विद्यालय प्रधानाध्यापकज्यूले जवाफ दिइसक्नु भएको छ। अवश्य पनि विद्यालय भनेको एउटा सामूहिक प्रयास हो। सम्पूर्ण हाम्रा स्थानीय तहका गरिबदेखि धनीसम्म अनि बच्चादेखि वृद्धसम्म सबैले अध्ययन गर्ने यस विद्यालय सबैको लागि एउटा मार्गदर्शन र एउटा राम्रो प्लेटफर्म हो। त्यसकारण यसको समृद्धिमा सबै हामी सक्रिय रूपले लागिरहेका छौँ र विद्यार्थीको पढाइको कुरामा होस्, मुख्य गरी हाम्रा पत्रकारज्यूहरूले उठाएको प्रश्न एकदमै जायज छ। तर मैले एउटा विनम्रताका साथ के अनुरोध गर्न चाहन्छु भने हजुरहरू जस्तो यस्तो पत्रकारिता जुन विश्व जगत हल्लाइरहनु भएको छ, हरेक सत्य तथा घटनाहरू ल्याइरहनुहुन्छ, त्यसकारण यस्ता प्रोग्रामहरू तपाईँहरूले चेतना दिने चेतनामूलक प्रोग्रामहरू विद्यालय समक्ष पनि कहिलेकाहीँ आएर राखिदिनु भयो भने यो अवश्य पनि राम्रो हुन्थ्यो कि हाम्रा बच्चाहरूले पनि पत्रकारिता भनेको के हो भन्ने थाहा पाउँथे होला जस्तो मेरो आफ्नो पर्सनल बुझाइरहेको छ। किनभने पत्रकारिता एउटा आफैमा गहन गहिरो विषय लाग्छ मलाई, किनभने सम्बन्धित त्यो विषयको क्षेत्रमा म नभए पनि मैले बुझ्दा त्यसलाई गहन रूपमा बुझ्ने गरेको छु, जसले विगतका इतिहासदेखि वर्तमानका आउँदै गरेका हरेक घटनालाई सत्य तथ्य रूपमा बाहिर ल्याउने काम पत्रकारिताले नै गर्छ। त्यसकारण अहिलेको जमानामा पत्रकारिता हाम्रो एउटा हरेक नसा नसामा बग्ने रगत जस्तै मलाई लाग्छ। त्यसकारण यहाँहरू समक्ष मैले विनम्रताका साथ के भन्न चाहन्छु भने हजुरहरूको यस्तो प्रोग्राम, यो पत्रकारितासँग सम्बन्धित प्रोग्राम, चाहे त्यो वाद विवाद होस्, चाहे त्योसँग सम्बन्धित वक्तृत्व कला होस् अथवा हरेक क्रियाकलाप हजुरहरूले जोडेर विद्यालयले जोडेर लिइदिनु भयो भने अवश्य पनि त्यसले हाम्रो विद्यालयको र बच्चाको आगामी भविष्य, वर्तमानको कसरी चलिरहेको छ, हुनुपर्ने के थियो, भइरहेको के छ भन्ने अवश्य पनि हाम्रा बच्चाहरूले त्यो अनुभूति गर्न पाउनेछन् र पत्रकारिताको गरिमालाई अझै राम्रोसँग बुझ्नेछन्। नभए हाम्रो यस विद्यालयबाट पत्रकारिता पढ्ने अहिले गएको एकजना मात्र स्टुडेन्ट हुनुहुन्छ। कारण के त भनेपछि पत्रकारिताभित्र पनि केही छन् कि जस्तो मलाई लाग्छ, किनभने त्यसको चाहिँ व्यापकता, त्यसको महत्त्व बुझाउन सकिएन कि जस्तो पनि मलाई लाग्छ। त्यसकारण यसलाई अवश्य हेर्नुहुनेछ। हाम्रा पत्रकार महोदयहरूप्रति म विनम्रताका साथ यो जानकारी गराएँ। र अब यसपछि हाम्रो कार्यक्रमलाई हामी अन्तिम अन्तिम चरणमा लैरहेका छौँ। सामान्यतया प्रेस विज्ञप्ति, त्यो पनि हाम्रो सामान्य नेता जस्तो भाषण गर्ने शैलीले भयो भने अवश्य पनि त्यो खल्लो हुनेछ मेरो बुझाइमा। फेरि नेता बिना त फेरि हाम्रो कार्यक्रमै केही चल्दैन, त्यो अर्को समस्या पनि आफ्नो बाटोमा छँदैछ। त्यसकारण यो कार्यक्रम समापन गर्नुभन्दा अगाडि हाम्रो आजको यस कार्यक्रमलाई विशेष बनाएर र देश दुनियाँको हरेक छेउ कुनामा पुर्याउनको लागि मेहनत गरिरहनुभएका र लागिपर्ने हाम्रा पत्रकारज्यूहरूलाई सम्मानस्वरूप हाम्रो यस आरुखर्क माध्यमिक विद्यालयले उहाँ हजुरहरूलाई ठुलो उपहार कसैले प्रदान गर्न नसके पनि सामान्यतया खादा ओढाएर सम्मान गर्ने कार्यक्रम राखेका छौँ। त्यसकारण हाम्रा पत्रकारज्यूहरूलाई क्रमशः अगाडि आएर खादा लगाई उहाँहरूलाई सम्मान गरिदिनु हुनको लागि हाम्रो यस विद्यालयका भूमि व्यवस्थापन समिति अध्यक्षज्यूहरू, वर्तमान अध्यक्षज्यू र प्रधानाध्यापकज्यूलाई संयुक्त रूपमा खादा लगाई सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र पत्रकारज्यूहरूलाई अगाडि आइसक्नु भएको छ, क्रमशः आइदिनु होला कृपया। प्रभा ढुङ्गानाज्यू, रेडियो जालपा तथा नुवाकोट पत्रकार महासङ्घको सदस्य, त्यसै गरी राजन ढकालज्यू एनएनटिभी, अब यसै गरी रामबहादुर तामाङज्यू हिमालयन टेलिभिजन, यसै गरी प्रकाश बुढाथोकीज्यू लोकान्तर न्युज.com, यसै गरी आशुतोष अर्याल प्राइम टिभी र यसै गरी प्रसन्न ढुङ्गाना रूपान्तर पोस्टको पत्रकारज्यू, यहाँहरूको उपस्थिति हाम्रो विद्यालयको लागि एउटा कोसेढुङ्गा हुनेछ र यहाँहरूको यो सहयोग, यो सद्भाव र यो माया अवश्य पनि हामीले सधैँ सदैव हाम्रो यस आरुखर्क माविको एउटा स्मारिकामा पनि सम्भव भएसम्म समेट्नेछौँ र यसले चाहिँ पक्कै पनि हाम्रा यस आरुखर्क विद्यालय परिवार तथा हाम्रो समाज यहाँहरूप्रति सधैँ कृतज्ञ रहनेछ। र यो भन्दै आजको यस कार्यक्रममा कार्यक्रम अझै समापन भइसकेको छैन हाम्रो, किनभने आजको सभापतिज्यूको भनाइ नै बाँकी छ, त्यसकारण यो कुरालाई ध्यान दिनुहोला। र अब आजको यस हाम्रो पत्रकार सम्मेलन अथवा चाहिँ प्रेस विज्ञप्ति कार्यक्रममा उपस्थित भएर यहाँका हाम्रा स्थानीय अभिभावकज्यू, स्कुलको चन्दादाता लगायत सम्पूर्ण पूर्व व्यवस्थापन समिति अध्यक्षज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्णमा म हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि आफ्ना धन्यवाद मन्तव्यसहित कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि म यो माइक्रोफोन सभापतिज्यूलाई हस्तान्तरण गर्दै यस कार्यक्रमका सञ्चालक म लालमणि भण्डारी बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद सर। 2081 आरुखर्क माध्यमिक विद्यालयको 2081 को हामी स्वर्ण जयन्तीको पत्रकार सम्मेलनमै छौँ। यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका पत्रकारज्यू, भूतपूर्व विद्यालय व्यवस्थापन समितिज्यूहरू, अभिभावकज्यूहरू, समाजसेवी, बुद्धिजीवी, शिक्षाप्रेमी, आर्थिक सङ्कलन समिति, भौतिक रूपमा सरसहयोग गर्ने समिति, सरसहयोग गर्ने साथीहरू, जस्तै उपसमितिहरू हामीसँग धेरै छन्। विद्यार्थी मञ्च, भूतपूर्व विद्यार्थी मञ्च, आर्थिक सङ्कलन समिति भयो, स्मारिका प्रकाशित समिति, प्रचार प्रसार समिति, स्वयंसेवक समिति, भान्सा व्यवस्थापन, मञ्च व्यवस्थापन, सम्मानित व्यक्ति छनौट, विभिन्न समितिहरू छन्। यो समितिले आफ्नो ठाउँमा भूमिका निर्वाह गर्दै आइरहेको छ र आउँछ, अब गर्छ भन्ने पनि पूर्ण विश्वासमा छु म, होइन। अब यो विद्यालय 2031 सालमा स्थापना भई आज 2081 सालसम्म आउँदा यो जुन स्वर्ण जयन्तीको हामी थोरै अगाडि 4 दिन 5 दिन अगाडि छौँ। यहाँसम्म हाम्रो यो सबै यो कार्यक्रमको तयारी अहिले पनि सोधिसक्नुभयो। हामी एकदम बृहत रूपले आइरहेका छौँ। हामी यो कार्यक्रमलाई कुनै पनि रूपमा कुनै कसर बाँकी नराखिकन यो कार्यक्रमलाई सत्य र भव्य बनाउने हामी कोसिसमा छौँ र यो हामी गर्नेछौँ। बाँकी यो विद्यालयको लागि विभिन्न उपसमिति, मूल आयोजक समिति, विद्यार्थी भाइ बहिनीहरूले आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ भन्ने पनि पूर्ण आशामा छु र उहाँहरूले गर्दै आउनुभएको छ र म पूर्ण विश्वस्त पनि छु। भन्दै यो देशको चौथो अङ्ग पत्रकारिता, यो आज यहाँ चाहिँ यो आरुखर्क माध्यमिक विद्यालयको स्वर्ण जयन्तीको लागि जुन यो पत्रकार सम्मेलन प्रेस विज्ञप्ति हुँदैछ त्यसको लागि विभिन्न निकाय, मैले नाउँ लिन अलि हतार पनि छ तर मैले अपमान गरेको होइन, त्यसै नसोध्नु होला। समग्र पत्रकार साथीहरू, विभिन्न टेलिभिजन, अनलाइन खबर, एफएमबाट आउनुभएका विभिन्न पत्रकारज्यूहरूलाई एकदमै सरसम्मान साथ हार्दिक नमन गर्न चाहन्छु। र यो प्रेस मिटमा उपस्थित हुनुहुने सम्पूर्ण अभिभावकज्यू, बुद्धिजीवी, शिक्षाप्रेमी हरू जुन जुन आफ्नो तह तब्काबाट पाल्नुभएका छ उहाँहरूलाई नि विभिन्न धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यो कार्यक्रममा अब पनि विभिन्न यो उपसमितिहरू, विद्यार्थी, भूतपूर्व विद्यार्थी, अभिभावकज्यूहरू र सम्पूर्ण यो उपसमितिहरूले राम्रोसँग यसै गरी सल्लाह सुझाव दिएर र विभिन्न सरसहयोग गरेर यो कार्यक्रमलाई सफल बनाउनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ यस कार्यक्रममा विभिन्न सङ्घ संस्था हामीले जे जति चिठी हामीले पठाइसकेका छौँ, निमन्त्रणा गरिसकेका छौँ, ती व्यक्तिहरू सबै उपस्थित हुनुहुन्छ र यो कार्यक्रममा उपस्थित भएर शोभा बढाइदिनु हुनको लागि यही माइक अन्तर्गत विनम्र अनुरोध गर्दछु। हस्त धन्यवाद। र यो पत्रकार सम्मेलन आज समाप्त भएको घोषणा पनि गर्दछु।